नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। अहिले पछाडिका एपिसोड हामीले निर्वाचन केन्द्रित गरेका छौँ र विभिन्न राजनीतिक दलहरू, सुरक्षा निकायका व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको यो श्रृङ्खलामा हामीले सुरक्षासँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रमुख प्रहरी नायक उपरीक्षक बसुन्धरा खड्कालाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। सुरक्षा चुनौती कस्तो छ, सुरक्षा व्यवस्थापन, यस्तै यस्तै विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। Welcome.
Thank you.
कति भयो म्याग्दी आएको?
मेरो लगभग 2 महिना पुरा भयो।
2 महिना पुग्यो।
हजुर,
कस्तो भएको छ त म्याग्दीको बसाइ?
एकदमै राम्रो भएको छ। जुन सोच, जुन एउटा सुरक्षा प्रमुखको हिसाबले जिल्लामा जिल्ला यस्तो हुन्छ र मैले जिल्लामा यस्तो खालको सुरक्षा दिनुपर्छ, सुरक्षा व्यवस्था मैले यस्तो कल्पना गर्नुपर्छ भन्ने जुन सोच लिएर आएको थिएँ त्यो अनुसार मैले पाइरहेको छु। धेरै ठिक छ।
2 महिना भयो झन्डै, अब जिल्लाका गतिविधिहरू हेर्नु भएको छ।
हजुर हजुर।
के छ वसुन्धराजी, म्याग्दीमा महिला दिदीबहिनीहरूको अवस्था? अझ म्याग्दी त झन्डै 50% भन्दा बढी मगर कम्युनिटी भएको ठाउँ, कस्तो रहेछ अरू ठाउँमा भन्दा म्याग्दीका दिदीबहिनीहरूको अवस्था कस्तो छ?
हिजोका दिनमा केन्द्रमा बसेर महिलाहरूका बारेमा वकालत गरिरहँदा भनौँ, महिलाहरूका हिंसाहरूको बारेमा अध्ययन गरिन्थ्यो, ट्रेनिङहरू दिइन्थ्यो, म्यानुअलहरू लेखिन्थ्यो। तर अब आज फिल्डमा आएर महिला हिंसाका कुराहरू ठ्याक्कै हेर्दाखेरि मैले चाहिँ नि म्याग्दी जिल्लामा आइकन चाहिँ नि हामीले जसका लागि चाहिँ लक्षित गरेर कार्यक्रम केन्द्रमा बनाउँथ्यौँ त्यो लक्षित वर्ग चाहिँ म्याग्दीमा रहेछ भन्ने मैले महसुस गरेँ। किनभने वैदेशिक रोजगार चाहिँ बढी भएको जिल्ला र त्यसमा वैदेशिक रोजगारको प्रत्यक्ष परोक्ष रूपमा चाहिँ असर चाहिँ महिला वर्गलाई गरेको हुँदाखेरि चाहिँ त्यो हिसाबमा पनि फरक छ। त्यस हिसाबले फरक किसिमको सुरक्षा व्यवस्था भनौँ अथवा पुलिसिङ चाहिँ मैले गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
कस्तो भएको छ त सम्बन्ध महिला दिदीबहिनीहरूसँगको? कस्ता घटनाहरू अलिक बढी आउँदो रहेछ?
महिला दिदीबहिनीसँग भन्दाखेरि पनि एउटा चाहिँ म्याग्दीले मलाई एकदमै welcome गर्यो। सुरुको एक महिना मैले चाहिँ कस्तो भन्दाखेरि पनि म्याग्दी जिल्लामा महिला त्यो पनि यो लेभलमा हुनुहुँदो रहेछ भन्ने हिसाबले पनि उहाँहरूलाई मलाई लिनुभयो र मैले उहाँलाई म महिला डीएसपी होइन मात्रै होइन है, म डीएसपी हो जो महिला पुरुष दुइटैलाई बरोबरी चाहिँ नि सेवा प्रदान गर्न आएको हुँ भनेर एक महिना त मलाई त्यो एक्सप्लेन गर्नै लाग्यो टाइम। तर मैले के अनुभव यो अहिलेको यो यतिसम्म आउँदाखेरि चाहिँ के अनुभव राखेँ भन्दाखेरि महिलाहरू अझ बढी कम्फर्टेबल भएर उहाँहरूले एकदमै आफूलाई चाहिँ नि अब चाहिँ पुलिस चौकी जानलाई कुनै हिचकिच नगरिकन उहाँहरू सहज रूपमा आउनुहुन्छ, आफ्नो रिपोर्टहरू राख्नुहुन्छ। र रिपोर्ट चाहिँ कस्तो भएको छ भने एकजना महिला आउनुभयो, उहाँको केस हेर्ने बित्तिकै ए यस्ता केसहरू पनि सुनवाई हुँदो रहेछन् भन्ने हिसाबले त्यस्तै प्रकृतिका केसहरूको चाहिँ अहिले चाहिँ नि अलिकति फ्लो बढी, जसलाई अब श्रीमानले नहेर्ने व्यवस्था गरेका केसहरू भयो, अनि त्यसपछि महिलाहरूलाई घरमा भएका भनौँ घरेलु हिंसाका केसहरू चाहिँ नि हिजो अस्ति घर परिवारको कुरा भनेर चाहिँ नि हतपति नआउने केस चाहिँ अहिले चाहिँ त्यस्ता घटनाहरू चाहिँ नि बढी रिपोर्टिङ हुन थालेका छन्।
अब जोड्नुभयो सुरुमै म्याग्दी भनेको अलिक बाहिर बढी जाने, रेमिटेन्स बढी भित्र नि, लाहुरेको जिल्ला भनेर चिनिन्छ म्याग्दीलाई, होइन?
हजुर हजुर हजुर।
के छ त्यहाँका महिला दिदीबहिनीहरू, अझ विशेष गरेर अहिलेका युवती भनौँ न, किशोरी युवतीहरूलाई हामी पनि यस्तो जागिर खानुपर्छ, बाहिर जानभन्दा नेपाल पनि जागिर खानुपर्छ भन्ने सोच भएको पाउनुभयो कि अलिअलि पढ्ने, 11-12 पास गर्ने, विदेशै जाने, युरोप जाने, अमेरिका जाने सोच्ने, कस्तो पाउनुभयो?
अहिलेसम्मको मेरो म्याग्दी बसाइको क्रममा मैले के पाएँ भन्दाखेरि महिला दिदीबहिनीहरूलाई यो खालको वातावरण जहाँ चाहिँ हामी पनि गर्न सक्छौँ भन्ने खालको त्यो खालको अलिकति उहाँले नचाहेर हो अथवा समाजले दिन नचाहेको हो, श्रीमान विदेश जानुहुन्छ, पैसा पठाउनुहुन्छ, त्यसलाई चाहिँ नि सञ्चय गर्ने अथवा त्यसलाई खर्च गर्ने, खर्च केमा गर्ने भन्ने कुराको पनि उति साह्रो लेखाजोखा नगरिकन त्यो भोलिको दिनको उहाँहरूले नसोचिकन आजै खर्च गर्ने त्यो खालको ग्रुप एउटा पाएँ भने अर्को चाहिँ मैले धेरै दिदीबहिनीहरूले स्वागत गर्ने, उहाँहरूले चाहिँ नि भनौँ न अब त्यो स्वागत गर्ने क्रममा चाहिँ नि सहकारीहरूको उसमा चाहिँ उहाँहरूले बोलाउनु भयो। म गएँ, मैले चाहिँ नि कसैले मलाई चाहिँ नि डीएसपी साहब भनेर बोलाउँदाखेरि कुनै भेदभाव नगरिकन जहाँ जहाँ बोलाउनुहुन्छ जे गर्नुहुन्छ मैले चाहिँ गएँ। त्यहाँ चाहिँ त्यति बेला चाहिँ के मैले फिल गरेँ भने मैले समाज बुझ्नु छ र समाज भनेको बुझ्नको लागि चाहिँ पहिला मैले त्यहाँको महिला बुझ्नुपर्छ, किनभनेको महिला भनेको त्यो परिवारको चाहिँ नि एउटा चाहिँ प्रमुख अङ्ग हो र यो महिलालाई मैले यदि बुझेँ भने त्यो परिवारलाई बुझ्छु र परिवार बुझेपछि समाज बुझ्न मलाई टाइम लाग्दैन र यही समाजले नै म्याग्दी जिल्ला बुझ्ने हो मैले भनेर म महिलाहरूले बोलाउने हरेक कार्यक्रममा गएँ। र महिलाहरूले चाहिँ नि मैले म्याग्दीको सदरमुकाममा रहँदाखेरिको अवस्थामा चाहिँ के पाएँ भन्दाखेरि सहकारी लगायत आयमूलक कार्यक्रमहरूमा लागेर एटलिस्ट विदेशबाट आएको पैसालाई सदुपयोग गरेर अथवा यसलाई चाहिँ नि सञ्चित गरेर यसलाई राम्रोसँग लगानी गर्यो भने हामी पनि केही न केही हिसाबले इन्गेज हुन्छौँ र यसले चाहिँ एउटा राम्रो प्लेटफर्म पनि महिलाहरूलाई एकअर्काको दुःख सुख साट्नेदेखि लिएर विकासमूलक कार्यक्रमहरूमा, उत्पादनशील कार्यक्रमहरूमा कसरी बाहिर आफूलाई ल्याउने, कसरी दुई चारजना माझ आफूलाई चिनाउने भन्ने खालको एउटा त्यो खालको सेवा पनि दिइरहेको पाएँ। त्यस हिसाबले लाहुरेको जिल्ला अथवा विदेशबाट रेमिट्यान्स धेरै आउने जिल्ला भइकन पनि महिलाहरूले अब बिस्तारै चेन्ज डाइमेन्सन हुन्छ नि, ट्रान्सफर्मेसन फेजमा छ र महिलाहरूले अब भनौँ न तपाईँले भन्नुभयो किशोरीहरू, युवतीहरूमा के छ भन्दाखेरि त्यही हो, अब क्राइम प्याटर्न हेर्दाखेरि साइबर क्राइम रिलेटेड स्पेसली फेसबुकहरूमा विदेश जाने केटा मैले फेसबुकमा फेला पारेँ, अहिले यस्तो भयो भन्ने खालका कम्प्लेनहरू पनि आएका छन्। र अब यो प्रसङ्ग जोड्न चाहन्छु म्यादी प्रहरीको भर्ना। यो म्यादी प्रहरीको भर्नामा आउने धेरै दरखास्त दिने महिला भनौँ न किशोरीहरूले इन्टरभ्यूको क्रममा भन्नुभयो, हजुरलाई देखेर म म्यादीमा भर्ना आएँ, मलाई त्यो युनिफर्मले चाहिँ तान्यो अथवा हजुरको प्रेजेन्सले चाहिँ तान्यो, त्यही भएर म म्यादीमा आएँ भन्ने महिला दिदीबहिनीहरू भन्दा किशोरीहरू चाहिँ मैले धेरै पाएँ। त्यस हिसाबले पनि महिलाहरूलाई अवसर एउटा तिमीहरू सक्छौ भन्ने कुराको चाहिँ खाँचो छ। हामीले त्यो देखाउन सक्यौँ भने गर्न सक्छन्, आइरहेको पनि अवस्था।
जस्तो बाहिर गए धेरै युवा, बाहिरबाट पैसा आयो, सँगसँगै विकृतिका कुरा पनि, जस्तै बाहिर बस्यो, लामो बस्यो, घरमा आउँदाखेरि श्रीमती छैन, पैसा पनि छैन, श्रीमती पनि एउटासँग हिँडेको, ती समस्याहरू अलि बढी, ती केसहरू कतिको आएको रहेछ, कतिको आउँदो रहेछ 2 महिनाको पिरियडमा कति भेट्नुभयो विकृति भन नि त?
हजुर हजुर, यस्तो खालको अब भनौँ न यो वैदेशिक रोजगारले ल्याएको राम्रा पक्ष त छन्, राम्रा पक्ष सँगसँगै नराम्रा पक्ष पनि छन्। अन्यत्र जिल्लामा मैले धेरै जिल्लाहरू म प्रशिक्षणको क्रममा आदि उसमा चाहिँ म कामको सिलसिलामा धेरै जिल्लाहरू घुमेको छु। अन्यत्र जिल्लामा पनि यो घटना, यस्ता किसिमका घटना नभएका होइनन्। यो चाहिँ नि मलाई लाग्छ धेरै जस्ता भूभाग चाहिँ हाम्रो जिल्लाहरू, देशको चाहिँ नि जिल्लाहरू चाहिँ यो वैदेशिक रोजगारको नराम्रा पक्षहरूबाट आक्रान्त छ। म्याग्दी नहुने त कुरै छैन, किनभने धेरै चाहिँ वैदेशिक रोजगारमा छन् र हजुरले भनेको जस्तो वैदेशिक रोजगारले ल्याएको कुसंस्कारको चाहिँ नि छ। यसले ल्याउने जस्तै पैसा धनमाल लिएर चाहिँ नि महिला चाहिँ हिँड्दिने, बालबच्चाहरू अलपत्र पारिदिने, श्रीमान फर्केर आउँदा न सम्पत्ति छ न श्रीमती छ, त्यो अवस्था छ। केस आएको पनि छ, हामीले हेरेका छौँ। तर एउटा चाहिँ मलाई अब कस्तो लाग्छ भन्दाखेरि एउटा पारिवारिक अब माया भन्ने अथवा पारिवारिक एउटा उहाँहरूको चाहिँ एउटा केमिस्ट्री, एउटा पारिवारिक मोह बन्धन पनि होला। श्रीमान त्यस्तो अब भनौँ न पैसा पनि गुमेको अवस्था छ, श्रीमती पनि अर्कोसँग अब भनौँ न सम्बन्ध भएको उहाँले सुन्नुभएको अवस्था लिएर कम्प्लेन गर्न आउनुहुन्छ। कुरा के हो भनेर दुई पक्ष ल्याएर अब हामीले त सम्बन्ध बिगार्ने होइन, के हो त भन्नु भन्दाखेरि अन्ततोगता ठिकै छ, मेरो एब्सेन्समा उसले जे गरे पनि अब मेरो प्रेजेन्समा म आइकन मेरो उपस्थितिमा त्यस्तो नहोस् र अब उपरान्त नहुने भन्ने हिसाबले त्यो एउटा पारिवारिक त्यो उसले पनि उहाँहरूलाई चाहिँ नि एक किसिमको चाहिँ अर्कै खालको वातावरण भनौँ न स्वीकार्ने वातावरण पनि दिएको अवस्था छ।
ठिकै छ,
ठिकै छ, अब उपरान्त हो भन्ने खालको त्यो चाहिँ भएको छ।
अब सुध्रे हुन्छ भने अब हामी चुनावसँग जोडिन्छौँ।
हजुर,
के छ चुनावको लागि सुरक्षाको तयारी के छ, के के भइरहेछ म्याग्दीमा?
चुनावको तयारी अब हामी एकदमै सम्पूर्ण तयारीहरू सकिसकेको छ। हामीलाई भनौँ न जिल्लामा आवश्यक जिल्ला सुरक्षा समितिले निर्धारण गरे अनुसारको हामीले सुरक्षा योजनाहरू बनाइसकेका छौँ। त्यो योजना अनुसार विभिन्न लेयरमा सुरक्षाकर्मीहरू को कहाँ खटिने, कति संख्यामा खटिने, कसको पोजिसन कहाँनिर हुने, कसको एक्सन के हुने भन्ने कुरा अलमोस्ट सकिसकेको अवस्था छ। थप मद्दतहरू पनि धमाधम अब म्याग्दीमा भित्रिसकेको अवस्था छ। त्यसकारण अब हामी रेडी टु गो त्यो हालतमा छौँ।
अब भौगोलिक दृष्टिकोणले पनि अलि विकट छ म्याग्दी भनौँ त, यता म्याग्दीको दाना एउटा साइड पर्यो, अर्कोतिर ताकम धारपानी हुँदै लुलाङदेखि लिएर गुर्जासम्मको ठाउँहरू छ। त्यसमा के छ, अब तपाईँहरूको चौकीहरू कहाँ कहाँ पुगेको छ र अब ती ठाउँहरूमा सुरक्षाको हिसाबले अब सबै ठाउँमा एकैचोटि चुनाव हुन सक्ने सम्भावना के छ?
चुनाव त सबै ठाउँमा एकैचोटि हुन्छ। हाम्रो जिल्लाको कुरा गर्दाखेरि भौगोलिक दृष्टिकोणले म्याग्दी अत्यन्त विकट भएको पाएँ मैले, किनभने भौगोलिकताको लागि एउटा म्यापमा मात्र नहेरिकन त्यो भूगोलमा पुग्नको लागि एक्सेस रोड, कम्युनिकेसन र ट्रान्सपोर्टेसन यो दुईटा कुरा हो। र कतिपय हाम्रा यस्ता क्षेत्र पनि छन् जहाँ कम्युनिकेसनको एक्सेस उति साह्रो राम्रो नभएको र ट्रान्सपोर्टेसन भनौँ न यातायातका साधन पुर्याउनको लागि बाटोको अभाव पनि रहेको हामीले पायौँ। हाम्रा त्यस्ता मतदान केन्द्रहरू पनि छन् जहाँ अहिले पनि टेलिफोन सेट नलाग्ने र गाडीहरू मतदान केन्द्रसम्मै नपुग्ने अवस्था पनि छ दुर्गमताको हिसाब गर्दा। र पनि हाम्रो तयारी मैले अघि पनि भनिसकेँ, हाम्रो सुरक्षा योजनामा त्यस्ता ठाउँहरू, त्यस्ता दुर्गम भेगमा कसरी हामीले चाहिँ नि ऱ्यापिड एक्सन गर्न सकिने, ऱ्यापिड एक्सेस हामीले कसरी मिलाउने भन्ने खालको प्लानिङ गरिसकेका छौँ। हजुरले भने जस्तो यता गुर्जा, लुलाङ र मुनादेखि लिएर मुना ताकमदेखि लिएर यता हजुरको दाना हाम्रो घाँसा बोर्डरसम्मको एरिया, यता सिखागारा हुँदै घोडेपानीसम्मको एरियादेखि लिएर यता बागलुङ बोर्डर भएको यो सबै हाम्रो जहाँ जहाँ पनि केन्द्र छ त्यो केन्द्रसम्म हामीले एकदमै राम्रो व्यवस्था गरिसकेका छौँ। राम्रो हिसाबले हाम्रो तयारी भइसकेको छ।
जस्तै म्याग्दी प्रहरीको कति सङ्ख्या छ, कति?
म्यादी प्रहरी अहिले हाम्रोमा 418 जना तालिम हामीले सकाइसकेका छौँ। अब उनीहरूलाई अब
जस्तै मुस्ताङमा पनि म्याग्दीबाटै हो त्यस्तो हो कि के भयो?
हाम्रो चाहिँ यस्तो छ, मुस्ताङमा अलिकति दरखास्त कम भएको हिसाबले हामीले यो अञ्चल अन्तर्गत सबै जिल्लाहरूले अलिकति बढी सङ्ख्यामा लिएर पूर्ति गर्ने भन्ने हिसाबले गरेका छौँ।
हजुर, जस्तै दलहरू गाउँ गाउँमा पुगिसके, दलहरूमा के छ? जस्तै अब चुनावको बेलामा अलि विवादका घटनाहरू हुन्छ, के छ त्यस्ता घटनाहरू आएको छ कि आएको छैन, कस्तो
अहिलेसम्म त्यस्तो घटना केही पनि आएको छैन। म्याग्दीमा दलहरू बीचको आपसी मनमुटाव आदि इत्यादि त्यस्तो केही पनि आएको छैन। एकदमै स्मुथली गइरहेको छ। हाम्रो प्रेजेन्स पनि त्यही हिसाबले छ। उहाँहरूको कोअर्डिनेसन आफू आफू बीचमा र सुरक्षासँगको कोअर्डिनेसन पनि एकदमै ब्यालेन्स छ, सबै कुरा ठिक छ।
के छ त वसुन्धराजी? जस्तै सुरक्षाको दृष्टिकोणले म्याग्दीमा अलि अप्ठ्यारो के छ, के देख्नुभयो यो बिचको पिरियडमा?
हजुर
2 महिना त भइसक्यो आएको,
हजुर हजुर। सुरक्षाको निर्वाचनको कुरा गर्दाखेरिको
समग्र म्याग्दीको अरू समय कस्तो
हजुर, समग्र म्याग्दीको सुरक्षा व्यवस्था हेर्दाखेरि भौगोलिक विकटता पहिलो हाम्रो सुरक्षा च्यालेन्ज हो। किनभने हाम्रो प्रेजेन्स देखाउनको लागि पनि मैले अघि पनि भनिसकेँ, ट्रान्सपोर्टेसन र कम्युनिकेसन, पुलिसिङ गर्नको लागि भाइटल एसेन्स भनेको यो दुईटा हो। यसले जहाँ जहाँ हामीलाई च्यालेन्ज गर्छ त्यो चाहिँ अलिकति हामीलाई गाह्रो कुरा हो। र पनि हामीले ग्रामीण गस्तीदेखि लिएर पुलिसहरू रातै बस्ने हिसाबले पनि हाम्रो गस्तीहरू गरिरहेको छ। त्यो हिसाबले अहिले पनि यहाँ हामी गर्मी फिल गरिरहेका छौँ। हाम्रा यति दुई चारवटा चौकी यस्तो छ त्यहाँ हाम्रो पुलिसहरू ज्याकेट लगाएर टोपी लगाएर ड्युटी गरिरहेको अवस्था छ, होइन? त्यो हिसाबले पनि भौगोलिक विकटता एउटा सुरक्षाको दृष्टिकोणले अलिकति च्यालेन्ज छ हाम्रो लागि। र अर्को भनेको प्राकृतिक प्रकोप, बाढी पहिरो चाहिँ हाम्रो लागि अर्को एउटा चाहिँ नि मोस्ट च्यालेन्जिङ टास्क हो। अब झन् अहिले यो वर्षाको सिजन आउँदैछ, यसले पनि हामीलाई चाहिँ नि थप चाहिँ नि हाम्रो सुरक्षा चुनौतीमा चाहिँ नि यसले चाहिँ थप गरेको छ। त्यसको लागि पनि हजुर
जस्तै विगतका जुन घटनाहरू हेर्दा विशेष गरेर म्याग्दीमा प्रत्येक महिना मेला हुने, गाउँहरूमा भनौँ न त प्रत्येक गाउँमा मेला हुने, प्रत्येक महिना मेला हुने, त्यही मेलाहरूमा मादक पदार्थ सेवन गर्ने अनि झै झगडा हुने, कतै मर्डरसम्मका केसहरू आउने हुन्छ।
हजुर हजुर
त्यसलाई व्यवस्थापन गर्नको लागि के गर्नुभएको छ हजुरले?
हो। अब सुरक्षा च्यालेन्जमा अघि भौगोलिक विकटता र प्राकृतिक प्रकोपले ल्याउन सक्ने सेक्युरिटी च्यालेन्जको कुरा त त्यो अर्को कुरा भयो। र अर्को क्राइम उसको हिसाब गर्दाखेरि चाहिँ हजुरले भने जस्तै अब मगर कम्युनिटीको अलिकति बाहुल्यता रहेको र गाउँमा मेला पर्व चाहिँ नि एकदम उत्सवको रूपमा लिइने, तर त्यो उत्सवले ल्याउने अर्को नराम्रो पाटो भनेको त्यहाँ प्रयोग हुने घरेलु मदिरा र घरेलु मदिरा पश्चात ल्याउने चाहिँ झैझगडा र तपाईँले अघि भने जस्तै हत्या हिंसाका कुराहरू, यसलाई न्यूनीकरण गर्नको लागि हामीले चाहिँ नि त्यो आयोजक वर्ग उनीहरूसँग चाहिँ नि अब जिल्ला प्रमुख जिल्ला अधिकारी र म आफै पनि हरेक यस्ता मान्छेहरू जसले चाहिँ मेला आयोजना गर्न चाहन्छन् उनीहरूसँग रहेर के कारण किन मेला आयोजना गर्ने, कति दिनका लागि गर्ने, मेला आयोजनको पर्पस के हो, यसको उद्देश्य के हो, यसमा चाहिँ कस्ता कस्ता सहभागी हुन्छन् आदि इत्यादि सबै ब्याकग्राउन्ड स्टडी गरेर त्यो मेला साँच्ची नै त्यो ठाउँमा आवश्यक हो भने मात्र स्वीकृति दिने र स्वीकृति दिनको लागि पनि दिनगन्ती त्यहाँ महिनौ लागिरहने, त्यो मेला पर्वको नाममा चाहिँ अनावश्यक जसले चाहिँ नि समाजमा चाहिँ नि विकृति कुरीति भनौँ न कुसंस्कारको चाहिँ नि अझै बढावा दिन्छ, त्यस्ता खालका मेला पर्वहरूलाई दुरुत्साहन गर्ने हिसाबले स्वीकृतिका कुराहरूमा चाहिँ नि क्वेसन मार्क गर्ने आदि कामहरू गरिरहेका छौँ। र लोकल पुलिसहरूलाई पनि यो कुरामा चाहिँ नि मेला पर्व अवैध रूपमा सञ्चालन गर्नेलाई चाहिँ नि कारवाही गर्नको लागि निर्देशन दिइसकेको छ।
भनेपछि कुनै पनि क्लबले कुनै पनि ठाउँमा हजुरहरूलाई जानकारी बिना, अनुमति बिना कसैले मेला सञ्चालन गर्यो भने र केही घटना घट्यो भने स्वयं आफू जिम्मेवारी हुनुपर्छ।
बिना, हजुर, एकदमै त्यही हो, हाम्रो क्लियर लाइन छ, एकदमै भनिसकेका छौँ, एकदमै क्लियर लाइन छ।
त्यो तपाईँहरूले सबैलाई त्यो भनिसक्नु भएको छ। खबर
बिना अनुमति कुनै पनि त्यस्ता मेला पर्वहरू आयोजना गरिनु हुँदैन र यदि गरिएमा त्यस्ता घटना घट्यो भने स्वयं सञ्चालकलाई नै ऊ कारबाहीको दायरामा उभिनुपर्छ।
बेनीमा अलि बढी सुन्ने कुरा के,
हजुर
अब पहिला पहिला अब हजुरको यो कार्यकालमा त भर्खर आउनु भएको छ, अब बिना वर्दीका डिएसपीहरू भनौँ न, विशेष गरेर बेनीका अलिक चल्ता पूर्जा मान्छे डिएसपीसँग मिल्ने है, अब त्यही भनिन्छ नि त, ठुलालाई चैन सानालाई ऐन।
हजुर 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 हजुर
अब उसले परे प्रहरीका जवानहरूलाई ए भाइ यता आऊ भन्ने, अब हजुरको असहीहरूलाई ए आऊ ए भाइ यता आऊ भन्ने, अलिक बढी अलिक फुर्ती फार्ती गर्ने, तपाईँहरूको हाकिमसँग मिले पछाडि भन्ने सुन्नमा आएको थियो।
हजुर।
के छ हजुरको यो अहिले आए पछाडि कस्तो छ अवस्था?
खोइ मैले त त्यस्तो फिल गरेको छैन। जुन नागरिक र पुलिस भनेको अब अहिले हाम्रो नयाँ भनौँ न मोटो पनि के छ भन्दाखेरि नागरिक मैत्री प्रहरी, police my friend. Police my फ्रेन्डले यो गलत व्याख्या गर्दैन कि साथीको नाममा चाहिँ प्रहरीलाई हजुरले भने जस्तै गरिकन प्रयोग गर्ने अथवा प्रहरीसँग गलत नियतले अथवा गलत हिसाबले चाहिँ हिमचिम बढाउने, त्यो होइन। त्यसकारण प्रहरी मेरो साथी अन्तर्गत हामीले चाहिँ नि कसरी समाजमा जाने भन्ने कुराको पनि एउटा हामीले ब्याकग्राउन्ड बनाएर गएका छौँ र समाजले पनि प्रहरीलाई कसरी लिने त, एउटा डिस्टेन्स कसरी मेन्टेन गर्ने ताकि त्यो समाज जहाँ उहाँहरू रहनुहुन्छ त्यो समाजमा चाहिँ शान्ति सुव्यवस्था कायम गर्न प्रहरीले काम भनौँ न उसको चाहिँ नि काम गर्न सजिलो होस्, सहज रूपमा चाहिँ काम गर्न सकोस्, त्यो खालको वातावरण निर्माणको लागि उहाँहरू पनि उत्सुक हुनुहुन्छ, म पनि त्यही हिसाबले प्रस्तुत हुन्छु। त्यसकारण हजुरले भने जस्तो सिचुएसन हिजोको बारेमा मलाई थाहा भएन, अब उपरान्त त्यस्तो हुँदैन,
हुँदैन। कोही गाडीमा आओस्, चिल्लो गाडीमा आओस्, त्यसलाई छुट्टै व्यवहार हुँदैन।
हाम्रो हुँदैन, समान रूपमा
कोही खाली खुट्टा आउँछ जनता बसुन्धरा खड्काको पालोमा त्यो केही हुँदैन।
केही पनि हुँदैन। मैले त अझ भन्छु, म आफै सकेसम्म समयले भ्याएसम्म मैले आफ्नो अब बिजनेस अलिकति हिसाबले हुँदो रहेछ, यहाँ बिजी हुनुपर्ने अवस्था, भ्याएसम्म मैले त्यहाँ परिसरमा प्रहरी चौकीमा आएका हरेक व्यक्ति, चाहे त्यो खुट्टामा चप्पल होस् अथवा ब्रान्डेड जुत्ता होस्, जोसुकैसँग पनि व्यवहार प्रहरीले गर्ने व्यवहार राम्रो गर्नुपर्छ, म आफै प्रस्तुत हुन्छ।
त्यो
त्यो कारणले चाहिँ मैले मेरो सबओर्डिनेट्सहरूलाई, हाम्रो भनौँ जिल्ला प्रहरी कार्यालय म्याग्दी अन्तर्गत काम गर्ने सम्पूर्ण प्रहरी कर्मचारीले चाहिँ नि त्यो हिसाबको चाहिँ व्यवहार गर्नुपर्छ र गर्दै आइरहेको पनि छ।
के छ जस्तै अब अलि पहिला हुने कुराहरू अलि भनौँ न 9 बजे पछाडि ल पसल बन्द गर्नुहोस् भन्दै प्रहरीले हिँड्ने, अब प्रहरीको काम त सुरक्षा दिने, सकेसम्म 24 घन्टै व्यापार गर्नुहोस् तर झगडा नहोस् भन्ने छ।
हजुर हजुर हजुर।
के छ हजुरको कार्यकालमा ल अलि राम्रोसँग बन्द गर्नुहोस्, अलि छिटो बन्द गर्नुहोस् भन्नुहुन्छ कि कसरी जान्छ? टोली कसरी पठाउनु भएको छ, कसरी खटाउनुहुन्छ हजुरले?
अहिलेसम्म जुन 9 बजे बन्द गर्नुपर्ने भन्ने छ, 9 बजे पछि खुल्ने भनेको पसल कस्तो हुन्छ? 9 बजे पछि खुल्ने पसल भनेको अत्यावश्यक औषधिको पसलहरूलाई हामी करकाप गरेका छैनौँ। उहाँहरूले स्वविवेकले 7 बजे बन्द गर्नुहुन्छ, त्यो आफ्नो कुरा भयो। होइन यो औषधिको पसल हो, हामी 11 बजीसम्म खोल्नुहुन्छ, त्यो उहाँहरूले पाउनुहुन्छ। तर त्यस्ता पसलहरू जुन पसलले चाहिँ नि त्यहाँको सुव्यवस्था, शान्ति अमनचैनलाई खलबलाउनलाई अझै थप चाहिँ नि मद्दत गर्छन् भने उनीहरूलाई चाहिँ नि त्यो
तर ट्रान्जिट पोइन्ट त हो नि त बेनी, जस्तै मुस्ताङ जाने आउने हुन्छ, बाटोमा हुन्छ, रातभरि गाडी चलेको त हुन्छ नि त। के छ जस्तै प्रहरीको काम त सुरक्षा दिने होइन, व्यापारीलाई गर्नुहोस् न, सकेसम्म व्यापार गर्नुहोस्, लामो समय गर्नुहोस्, तर डिस्टर्ब नगर्नुहोस्, अब नियम अनुसार चल्नुहोस् भन्ने होइन भने।
हो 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 हजुर, त्यो एकदमै हो। तर अब हजुरले भनेको जस्तै हो, ट्रान्जिट पोइन्ट हो। जोमसोम जान आउने, मुक्तिनाथ जान आउने तीर्थयात्रीदेखि टुरिस्टहरू पनि बेनी हुँदै आउँछन् र बेनीमा रात हल्ट गर्छन्। र हाम्रो बेनी बजारमा रहेको पुलिस चौकी र ट्राफिक पुलिसले त्यो गाडीलाई राति त उता जाँदैनन्, गाडीहरू बाटोको दुर्गमताले गर्दाखेरि पनि जाँदैनन्, त्यसकारण त्यहाँ हल्ट हुन्छन् भने कुन समयमा आएका छन्, बेनी सानो बजार छ, त्यहाँ कुन मान्छे कति बेला आए, कहाँ बस्छन्, कहाँ जान्छन् भन्ने कुरा सजिलै वाच हुन्छ। त्यस हिसाबले हजुरले भने जस्तै ठ्याक्कै उता बाहिर भनौँ न धर्मावलम्बीको हिसाबले अथवा टुरिस्टको हिसाबले आउनेहरूलाई तिनीहरूलाई सहजीकरण गर्ने हाम्रो दायित्व हो, हामी त्यसमा गर्छौँ। बन्द भएका होटललाई पनि तपाईँकोमा रुम खाली छ भनेर सोधेर उहाँहरूलाई सहजीकरण पनि हामीले गरिदिएका छौँ भने त्यस्तो काम नगरिकन अर्को कुनै कामलाई भनौँ न हिंसात्मक कामलाई बढाउने उद्देश्यले 9 बजेभन्दा पछाडि खोलिने पसलहरू चाहिँ स्वाभाविक मैले बन्द गर्नुपर्छ, म बन्द गर्न लगाउँछु, त्यो बन्द हुन्छन् नै।
हजुर,
अझ झन् यस्तो अवस्थामा त झन् विशेष वाचमा रहन्छन्।
ट्राफिक व्यवस्थापनको कुरा गर्नुभयो, 500 मिटरभन्दा 500 किलोमिटरभन्दा बढी कच्ची बाटाहरू छन् विभिन्न ठाउँमा जाने।
हजुर,
अझ के हुन्छ भने पिकअप गाडी दुर्घटना भयो तर 15 जना 20 जना मान्छे घाइते हुने, अब 5-6 जना मान्छेको निधन हुने कुरा आउँछ।
हो।
के छ ट्राफिक व्यवस्थापन कसरी गर्नुभएको छ?
अहिलेको अघिको सुरक्षा च्यालेन्जको कुरा गर्दा गर्दै दुर्गमता जुन भौगोलिक विकटता सँगसँगै आएको अर्को विकराल समस्या भनेको यातायातको समस्या हो। सबै ठाउँमा गाडी जान सक्दैनन्, रोड मात्रै खनिएका छन्, ती रोडमा सबै गाडी गुड्न सक्दैनन्। फोर व्हील गाडी नै चाहिने रोडहरू पनि छन् र फोर व्हील गाडी कतिवटा जाने त त्यहाँ गाउँसम्म। त्यसकारण अब सीमित गाडीहरू छन्, सीमित समयमा चल्छन्, लिमिटेड यात्रु बोकेर भनिसकेपछि कहिलेकाहीँ एकाध आँखा छलेर अथवा त्यही गाउँसम्म जाने भनेर त्यो सहजताको हिसाबले क्यापासिटी भन्दा क्षमता भन्दा बढी यात्रु बोकेर गएका दुर्घटनाका घटनाहरू पनि छन् त्यहाँ। र जोमसोम मुक्तिनाथ जाने क्रममा चाहिँ अब त्यो चाहिँ एउटा नियम नै 26 सिटे गाडी जानुपर्ने, यात्रुको लिमिट यात्रु मात्रै जान पाउने, क्षमता र सिट संख्याको आधारमा जान पाउने र पर्मिटका कुराहरू हुँदाहुँदै पनि यात्रुहरूले नबुझ्ने, बाहिर अन्यत्र जिल्लाबाट आउने र उहाँहरूलाई थाहा नभएको कारणले यदाकदा झन्झटिलो जस्तो उहाँहरूलाई लाग्छ, धेरै बहस गर्नुहुन्छ, धेरै फोनहरू हामीले रिसिभ गर्नुपर्छ, सम्झाउनुपर्छ कुरा यस्तो हो भनेर। तर जब उहाँहरू बेनीलाई यो झन्झटिलो भनौँ न हामीले व्याख्या सुनेपछि अगाडि लाग्नुहुन्छ र उहाँहरू रियलाइज गर्नुहुन्छ त्यो बाटोको अवस्था, यो दुर्गमता देखेपछि साँच्ची नै उहाँहरूले चाहिँ नि यही कारणले चाहिँ नि हामीलाई रोक्नु भएको रहेछ, हाम्रा सिट संख्या, हाम्रा टाउकाका संख्या गर्नुभएको रहेछ भन्ने कुरा रियलाइज गर्नुहुन्छ। र अहिलेको ट्राफिक म्यानेजमेन्टमा सबभन्दा च्यालेन्जिङ पार्ट भनेकै रोड जस्ता छैनन् र भेहिकल, सबै भेहिकल ती रोडमा गुड्दैनन् र सीमित भेहिकलमा असीमित मान्छे चाहिँ भनौँ न क्षमताभन्दा बढी मान्छेहरू चाहिँ जान्छन् र हरेक पोइन्टमा ट्राफिक छैनन्। बिचको भनौँ न रोडमा जाँदा जाँदै कहीँ कतै मान्छे देख्यो, छतमा भए छतमा, हुटमा भए हुटमा, पछाडि त्यो सामान बोक्ने ठाउँमा पनि मान्छे बोकेर गइरहेको अवस्था छ। तर त्यसलाई पनि नियन्त्रण गर्नको लागि ट्राफिक म्यानेजमेन्टमा नियम कानुनलाई मान्नै पर्ने। र म्याग्दीमा एउटा समस्या मैले आइकन के देखेँ भन्दाखेरि बिना लाइसेन्स स्कुटर, ट्र्याक्टर, मोटरसाइकलदेखि लिएर ठुला गाडीहरू पनि चलाइरहेको पाएँ र यसमा चाहिँ नि एक किसिमको म्यासेज गइसकेको छ, यो बिना लाइसेन्स सवारी साधन चलाउनु भनेको यो ट्राफिक पुलिसको लाई जोखिममा हाल्नु होइन, आफैलाई जोखिममा राख्नु हो भन्ने कुराको म्यासेज यो 2 महिनाको समय भए पनि गइसकेको छ। अवेर छन् केटाहरू, किनकि यङ्स्टर्सहरूलाई चाहिँ मैले अझ यसमा चाहिँ बढी टार्गेट गरेको छु ताकि यङ्स्टर्सबाट म्यासेज छिटो फ्लो हुन्छ। अहिले पुलिस देख्ने बित्तिकै बाटोमै स्कुटर छोडेर जानेको संख्या बढेको छ। त्यो भनेको एक किसिमको अवेरनेस चाहिँ आइसकेको छ कि यो ट्राफिक म्यानेजमेन्टको लेसन भनेको ट्राफिक पुलिसको लागि मात्र होइन, हाम्रो लागि पनि हो भन्ने खालको गएको छ।
जस्तै यो यातायातको कुरा जोड्दा अलि पहिलाको समस्या भनौँ न त, बाहिरबाट आउने निर्वाधसँग जान नपाउने, बेनीमा रोक्ने जुन थियो अहिले त्यो छैन। बाहिरबाट आउने मुस्ताङ सजिलैसँग जस्तो गाडी ल्याए पनि लान सक्छन्, जान सक्छन्।
जस्तो गाडी पनि सक्दैनन्, जस्तो गाडी पनि किन सक्दैनन् भन्दाखेरि म आउनुभन्दा अगाडि नै लगभग 1 वर्षको दौरानमा चाहिँ एउटा सबै सर्वसम्मतिले चाहिँ एउटा नियम बनाएको रहेछ कि यो हाम्रो सबै जिल्लाहरू मिलेर सिट संख्या, यात्रु क्षमता र रोडको स्थिति अनुसार अथवा भनौँ अझ वर्षाको टाइममा त टाइम पनि बेलुकाको
हजुर, मैले भनेको बाहिरबाट आउने गाडी जस्तै 26 सिटी गाडीमा 26 जना मान्छे ल्याएर आएको छ,
ल्याएर पर्मिटको कुरा पनि हुँदो रहेछ।
हजुर,
पर्मिट लिएर आएका गाडीलाई निर्वाध रूपमा उनीहरू चाहिँ नि जान पाउँछन्, त्यसमा कुनै उ छैन।
अलि बेनीको समस्या भनौँ न, यो मुख्य सचिवसम्म पुगेको समस्या भनेको सिन्डिकेटले रोक्यो, यो रोक्यो त्यो।
ए होइन, त्यो छैन, त्यस्तो केही पनि छैन।
हजुर,
पर्मिट लिएर आउनुभएका तोकिएको सिट संख्या र तोकिएको क्षमता अनुसारको लिएर आउनुलाई कुनै पनि समस्या छैन।
अब केही समय पहिला पनि हामीले जोड्यौँ, जस्तै बाहिर जाने, बुवा आमा बाहिर जाने, युवाहरू घरमा बस्ने होइन, बाहिरबाट पैसा आउने, अब जुन माया पाउने समयमा माया नपाउने, लागु पदार्थ दुर्व्यसनीतिर अलि बढी जाने गरेको छ। र सम्पर्कको हिसाबले पनि पोखरा अलि बढी सम्पर्क, त्यो कतिको पाउनुभयो, कस्तो रहेछ अवस्था?
मैले रियलाइज गरेँ यो कुरा। हामीलाई यङ्स्टर्समा त्यहाँ देखेको समस्या भनेको एउटा साइबर क्राइम र अर्को भनेको ड्रग्स हो। मेरो आएको लगभग 1-1.5 हप्तामै मैले अलिकति अमाउन्टमा चाहिँ नि यो बाहिरबाट हजुरले भने जस्तै पोखरा बुटवलबाट चाहिँ केटाहरूले चाहिँ कसैले अराएर यहाँ लिएर आउने र यहाँ सप्लाई हुने त्यो मैले पाएँ। त्यो अनुसार केही ग्रुपहरू हामीले समात्यौँ पनि। त्यस हिसाबले हाम्रो चाहिँ नि वाच छ यो यङ्स्टर्समा पनि ड्रग्सको सप्लाई र ड्रग युजको। यसमा चाहिँ नि अब अवेरनेस प्रोग्राम यो चुनावको यो उसले कार्यक्रमले गर्दाखेरि अलिकति स्कुलहरूमा हल्ट भएको छ र पनि मैले स्कुलमा चाहिँ गरिरहेको छु यो प्रोग्राम ड्रग अवेरनेस र एउटा सेल्फ अवेकन जस्तो केटाहरूले भनौँ किशोर किशोरीहरूले के के कुरामा ध्यान दिने, साइबर क्राइमका इस्युदेखि लिएर ड्रग्सका इस्युदेखि लिएर उनीहरूको सोसाइटीमा कन्ट्रिब्युसन र आफूभित्रको पुलिसलाई चाहिँ नि कसरी चाहिँ नि जगाउने भन्ने खालको एउटा चाहिँ पुलिस my friend अन्तर्गत मैले स्कुलहरूमा प्रोग्राम लिएर गएँ। अहिले यो चुनावको म्यानेजमेन्टको हिसाबले अलिकति हाम्रो हल्ट भएको छ, यसपछि फेरि हामी जान्छौँ। र अवेरनेस भन्ने कुरा चाहिँ नि हामीले मेरो आफ्नो उसमा प्लानमा चाहिँ के छ भन्दाखेरि अवेरनेस एउटा सानो बिरुवामा गर्नुपर्छ, भोलि हुर्केर ठुलो भएपछि पातमा गरेर हुँदैन। त्यसकारण पनि हाम्रा अवेरनेस प्रोग्रामहरू पुलिस my friend अन्तर्गत चाहिँ स्कुललाई चाहिँ बेस्ड गरेर स्कुलसँग जान्छ, ताकि बच्चाहरूले आफू आफ्नो परिवार र आफ्नो कम्युनिटीलाई चाहिँ नि त्यो खालको अवेरनेस प्रोग्रामबाट सिकेका कुराहरू चाहिँ उनीहरूले चाहिँ नि बाँडुन् भन्ने हिसाबले हो। र ड्रग्समा चाहिँ नि एउटा कुरा कन्ट्रोलको हिसाबले र अर्को चाहिँ अवेरनेसको हिसाबले, दुइटै हिसाबले चाहिँ नि हाम्रो एक्सन चाहिँ जान्छ।
जस्तै सीमाको हिसाब गर्दा त रुकुम बागलुङ भन न, त्यो सीमा हुँदै अब ट्रान्जिट पोइन्ट पनि भनिन्छ दरबाङ हुँदैका ती क्षेत्रहरूमा, त्यसमा के छ, कस्तो छ?
हजुर हजुर
जस्तै चरेस गाँजाहरू भित्रिने कस्तो केही घटनाहरू छ कि छैन?
हजुर। त्यही मैले मेरो एनालाइसिसमा अहिलेसम्मको एनालाइसिसमा चाहिँ नि दुई किसिमको ड्रग्स, एउटा चाहिँ अन्यत्र जिल्लाबाट यहाँ भित्रिने भनेको मेडिकल ड्रग्सहरू भयो होइन, जो त्यस्तो भयो। अनि यहाँबाट चाहिँ नि अब जस्तै एकदमै दुर्गम एरियातिर चाहिँ यो चरसहरू गाँजाहरूको चाहिँ उत्पादन हुने र ती चाहिँ यहाँ हुँदै अन्यत्र जिल्ला जाने भन्ने कुराको इन्फर्मेसन आइसकेको छ र यो इन्फर्मेसनलाई चाहिँ नि अझै भेरिफाई गरेर यसलाई पनि हामी एक्सनमा लान्छौँ। तर अब अहिलेसम्म म जति पनि ठाउँहरूमा आफ्नो मातहतका जति पनि युनिटहरूमा घुमेँ त्यो खालको चाहिँ पाएको छैन। तर अब यो उत्पादन हुने समय हुँदो रहेछ, त्यसलाई पनि एउटा सिजन हुने मान्छेहरूको त्यसमा चाहिँ नि यसलाई चाहिँ एज अ कल्टिभेसन नै त्यति बेला चाहिँ नि गर्ने बेलामा चाहिँ नि हामीले त्यसलाई एक्सनमा जान्छौँ।
जस्तै केही समय पहिला पनि जोड्नुभयो यो साइबर क्राइमको कुरा, विशेष गरेर अहिलेको युवाहरू अब भन्नुभयो लाइसेन्स छैन, लाइसेन्स नभएकोले स्कुटी चलाएको छ, हजुरलाई देख्दा छाड्यो भाग्यो, तर घरमा गएर र ट्राफिकले पैसा माग्यो भनेर लेख्छ फेसबुकमा भनौँ न।
हजुर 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 हो हो हो।
अब त्यस्तालाई कारबाहीका दायराभित्र ल्याउन अलिक गाह्रो होइन, के छ?
गाह्रो छ। त्यही हो, हामीले कारवाही पहिल्यै गरिहाल्ने भन्दाखेरि पनि अवेरनेस हो। उनीहरूलाई कमसेकम रियलाइज गराउनुपर्छ कि मैले जे गर्दैछु त्यो सही गर्दै छैन है, मैले गलत गरिरहेको छु भन्ने कुराको रियलाइज गराइसकेपछि अनि कारवाही गर्न सजिलो हुन्छ। होइन भने हजुरले भने जस्तै फर्स्टमै हामी कारवाहीमा जाने हो भने उनीहरूले त्यो हाम्रो कारवाहीलाई हाम्रो लागि गरिएको एक्सन भन्न ठान्छन्, त्यो उनीहरूको लागि हो, यो एक्सन मेरो लागि हो भन्ने खालको फिलिङ चाहिँ हामीले गराउनु पहिला उनीहरूलाई त्यो जगाउनुपर्छ। त्यसरी चाहिँ हामी जान्छौँ।
जस्तै कतिपयलाई जानकारी नहुन पनि सक्छ नि त, जस्तै भनौँ न विशेष गरेर अझ महिलाहरू, किशोरीहरू, युवतीहरूलाई अब नचिनेको मान्छेले पनि जे पनि लेख्न सक्छ।
हजुर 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 हजुर।
त्यस्ता घटनाहरू तपाईँहरूकोमा आयो भने के छ कानुनी कारवाही कस्तो छ, त्यो साइबर क्राइमको कारवाही कस्तो छ भन्ने?
त्यो विद्युतीय अपराध भनौँ न, यो साइबर क्राइमको अपराधमा चाहिँ नि अब यसको मुद्दा चलाउने अधिकार त अब हामीलाई छैन, हामीले यसलाई फरवर्ड गर्नुपर्छ। र पनि यहाँ चाहिँ नि मैले अहिलेसम्मको घटनामा के पाएँ भने चिनजानकै मान्छेले आपसी चिनजान हिजोसम्म राम्रै भएको, अब आज सम्बन्ध बिग्रेपछि चाहिँ नि अब गाली गलौज अपशब्दहरू लेख्ने र उहाँहरूलाई दुइटै पक्ष ल्याएर गर्दाखेरि चाहिँ नि तुरुन्तै मेटाउने, होइन यो मैले आवेशमा आएर लेखेको हुँ भनेर अहिलेलाई चाहिँ नि रियलाइज गरेर तुरुन्तै हटाएको, दुइटै पक्षबाट चाहिँ नि एक्सेप्ट गरेको अवस्था छ। तर अब यो साइबर क्राइममा पनि कस्तो खालको पाइयो भन्दाखेरि अलिकति ब्ल्याकमेल गर्ने हिसाबले त्यस्तो हिसाबले पाइएको केसलाई चाहिँ हामीले फरवर्ड गर्ने गरेका छौँ। यो चाहिँ
जस्तै अझ पनि समाज त्यस्तै छ, कतिपय कुराहरू बाहिर नल्याउने, अझ पुलिसकोमा नल्याउने, गाउँमै मिलाउने, अब महिला हिंसाको कुरा गर्दा घरमै मिलाउन खोज्ने, कस्तो रहेछ समाज, कस्तो पाउनुभयो त्यहाँ?
त्यो चाहिँ छ। अझै पनि महिला हिंसाका कुरा गर्दाखेरि हिजोसम्म एउटा महिला हिंसामा हुन्छ अनि ऊ पुलिस चौकीमा आउनलाई अलिकति हेजिटेसन फिल गर्ने भन्ने थियो भने अहिले केन्द्रदेखि नै महिला तथा बालबालिका सेवा केन्द्रहरूको छुट्टै स्थापना गरेर महिला प्रहरीहरूको संख्या पनि बढाइरहेको अवस्थामा र महिला तथा बालबालिका सम्बन्धी अपराधहरूलाई न्यूनीकरण गर्न तालिम परियोजनाहरू पनि थुप्रै ल्याएर चाहिँ नि यो सेवाहरू दिइरहेको अवस्थामा म्याग्दी जिल्लामा आइकन चाहिँ नि भौगोलिक दुर्गमताका कारणले गर्दाखेरि त्यो विकट गाउँ जहाँबाट 4 घण्टा हिँडेर आउन लाग्छ, एउटा रिपोर्ट दिनको लागि 4 घण्टा हिँडेर चौकीमा आउने, आउँदा आउँदै रात पर्ने र यहाँ सुनवाई भइसकेपछि फर्केर जाने अवस्था नहुने, त्यस्ता खालका समस्या चाहिँ मैले पाएँ। अब महिला डीएसपी हुनुहुन्छ, हाम्रो सुनवाई हुन्छ अथवा मेरो कुरा सुनवाई हुन्छ भनेर एउटा लुलाङ गुर्जादेखि आउने महिला सदरमुकामसम्म आइपुग्न कति टाइम लाग्ने। त्यसकारण पनि अब मैले चाहिँ के गर्दैछु भन्दाखेरि अब सबैलाई जिल्लामै आउनु नपर्ने, हाम्रो युनिटहरूमा पनि तालिम प्राप्त अब अफिसर्सहरू छन्, उनीहरूलाई अन the job training भनेर यही जिल्लामै एटलिस्ट त्यो अफिसरहरूलाई चाहिँ महिलाहरूका केसलाई कसरी ह्यान्डल गर्ने भनेर उनीहरूलाई अन the जब हामीले ट्रेनिङ दिने र उनीहरूलाई पनि महिलाको केस यहाँ पनि हामी हेर्छौँ है भनेर त्यो खालको वातावरण चाहिँ नि ती चौकीहरू जो त्यहाँ दुर्गममा छन् उनीहरूलाई पनि हामीले चाहिँ नि अब त्यसरी परिचालन हुने मेरो चाहिँ नि भावी योजना छ। र अर्को चाहिँ नि जो जिल्लामा आउन चाहन्छन्, मुद्दै चलाउनु पर्ने घटना केसहरू छ भने पीडकलाई त हामी समातेर ल्याउँछौँ सोधपुछका लागि। अब उसले आरोप लगाइसकेपछि हामीले चाहिँ नि थुनेर चाहिँ भनौँ न उसको चाहिँ नि हामीले कस्टडीमा राखेर इन्भेस्टिगेसन गर्नुपर्ने जरुरी हुन्छ। तर जो पीडित छ ऊ तत्काल घर फर्केर जाने अवस्था छैन र घरबाटै उसलाई हिंसा भएको छ भने पठाउने कहाँ त? यहाँ चाहिँ बेनीमा चाहिँ नि त्यो सेल्टर हाउस अथवा सेफ हाउसहरूको मैले कुनै पनि त्यस्तो पाइनँ। त्यसकारण चाहिँ नि मेरो भावी योजना भनेको यदि भनौँ न अर्थ सबै कुराले भ्याएदेखि एउटा सेफ हाउसको चाहिँ नि निर्माण गर्ने मैले चाहिँ योजना गरेको छु। त्यो चौकीभित्रै पनि हुनसक्छ अथवा बाहिरै सामाजिक सहकार्य गरेर, ताकि दूरदराजबाट आउने एउटा पीडामा परेको महिलाले राति चाहिँ फेरि कुनै होटलमा फेरि महँगो पैसा तिरेर खानको लागि बस्नको लागि पैसा जुगाड गरेर मात्रै उजुरी गर्न आउने वातावरण चाहिँ नबनोस् भन्ने हिसाब।
समय त छोटो भयो बेनी आएको, साँच्चै कोही पुरुष म हिंसामा परेँ भनेर आएकी आएको छैन?
आछन्।
अच्छा,
अघि सुरुमा हजुरले भन्नुभएको थियो नि त, मेरो विदेशबाट कमाएको पैसा पनि छैन, मेरो श्रीमती पनि अन्यत्र सम्बन्ध बनाइसकेको अवस्था छ, मेरो छोराछोरीहरूको बिचल्ली भयो, लौ न मेरो श्रीमती खोजिदिनु पर्यो, मेरो त्यो पैसा फिर्ताइदिनु पर्यो, मेरो बालबच्चाको चाहिँ नि हेरिदिनु पर्यो भनेर आउँछ केसहरू छ। तर अनुपातको हिसाबमा महिलाको भन्दा पुरुषको कम छ, एकाध घटना आउँछ तर आउँछ।
भन्नु त अब जनता पनि अब बिना वर्दीको प्रहरी भनिन्छ, के छ पब्लिकको सपोर्ट कतिको छ?
हजुर, एकदमै अहिलेसम्म यो 2 महिनामा मैले आफूलाई एकदमै प्रिभिलेज फिल गरिरहेको छु कि उहाँहरूले जुन सुरुको दिनमा welcome गर्नुभयो, आजको यो दिनसम्म पनि म्याडम हामी छौँ भन्ने खालको महिला मात्र होइन पुरुषले पनि, मैले अघि भने नि एउटा समाजमा जानको लागि महिलालाई चिन्न जरुरी छ, महिलालाई चाहिँ नि पुलिस यस्तो पनि हो है, पुलिसले यो गर्न सक्छ भन्ने जुन हामीले मेसेज दियौँ त्यसले पनि होला कि उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ हाम्रो सहकार्यमा, हामीसँग सहकार्य गर्न, हाम्रो एक्सनहरूमा रियाक्सन गर्न एकदमै उत्साही हुनुहुन्छ, सहयोग पाइरहेका छौँ, सहयोग गरिरहनु भएको छ।
चलि अब दलहरू गाउँतिर जान थालिसके चुनाव प्रचार प्रसारको लागि सुरक्षा व्यवस्था पनि त्यही अनुसार मिलाइसक्नु भएको छ, निर्धक्कसँग दलहरू गाउँ जान सक्नुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै भयरहित हिसाबले उहाँहरू निर्धक्क एउटा चुनावको प्रचार प्रसारको लागि पनि र भोट दिनको लागि पनि एउटा भोटर आफ्नो घरबाट निर्धक्क मतदान केन्द्रसम्म गएर भोट हाल्न सक्नुहुन्छ।
हजुर,
उहाँलाई कुनै त्यस्तो सुरक्षाको हिसाबले कुनै पनि त्यहाँ चुनौती, कुनै त्यस्तो भय डर चाहिँ उहाँले फिलै गर्नु पर्दैन।
हामी अन्त्यमा छौँ, हामीलाई हेरेर बस्ने दर्शकलाई अन्त्यमा के भन्नुहुन्छ?
सर्वप्रथम त अन्तमा म धौलागिरी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। मैले आफ्नो यो 2 महिनाको अवधिमा म्याग्दी जिल्ला प्रहरी कार्यालय म्याग्दीमा रहँदाखेरिको मेरो अनुभव साट्न मौका पाएँ। मलाई हेरिरहनुभएका दर्शकहरूलाई, प्रहरी एक्लैले केही पनि गर्न सक्दैन। प्रहरीलाई समाजले चाहेको प्रहरी बनाउनको लागि समाजले नै सहयोग गर्नुपर्छ। प्रहरीको कार्यमा सहकार्य जुटाउनको लागि समाजका हरेक व्यक्तिले, हरेक समुदायले चाहिँ नि बिना वर्दीको प्रहरी बनेर चाहिँ सहयोग गर्न तयार हुनुपर्छ। अनि मात्रै नागरिक मैत्री प्रहरी चाहिँ हामी बन्न सक्छौँ भन्ने म्यासेज छोड्दै सबैलाई हाम्रो यो प्रहरीको सहकार्यमा चाहिँ जुट्नको लागि आह्वान गर्दछु। र यो जुन निर्वाचन छ, यो निर्वाचनलाई भयरहित बनाउनको लागि जुन हामीले हाम्रा योजनाहरू अघि सारेका छौँ, हजुरहरूलाई निर्धक्क भयरहित हिसाबले यो निर्वाचनमा सहभागी हुनको लागि पनि आह्वान गर्दछु।
जस्तै अहिले गाउँ गाउँमा भएका चौकीका प्रहरीको राम्रो व्यवहार छैन भने त्यो गुनासो हजुरसँग गर्ने भने त्यो प्रहरीलाई हजुरले बोलाउनुहुन्छ, तान्नुहुन्छ होइन?
एकदमै कुनै पनि गुनासो प्रहरीसँग सम्बन्धित कुनै पनि गुनासो यदि मसँग आउँछ भने अथवा मैले त्यस्तो केही पाएँ भने तुरुन्तै त्यसलाई कारवाही हुने अथवा त्यसमा चाहिँ एक्सन चाहिँ अवश्य नै हुन्छ।
व्यस्त हुनुहुन्थ्यो, समय संवादको लागि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी सुरक्षासँग जोडिएर कुराकानी गरेका थियौँ। आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका थियौँ जिल्ला प्रहरी कार्यालय म्याग्दीका प्रमुख प्रहरी नायब उपरीक्षक बसुन्धरा खड्कासँग कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। सत्य र तथ्य स्थानीय खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता प्रकाश बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।